बिहा भिड गाइस, यो चाहिँ Hello, welcome to my channel. दर्शक नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छैन, अब त ज्वरो आउला जस्तो भयो। आज चाहिँ हामी डेभिस फल घुम्न जान लागेको।
Birthday, happy birthday to you.
ढिङ गर्ने क्या चाहिँ। अब एकछिन बिजु गएर हामी एकछिन भेट्न जान्छौँ यिनीहरू लगेर, अनि त्यसपछि हामी अलिअलि घुम्छौँ अनि घर आउँछौँ। Happy birthday to you, happy birthday to you, happy birthday to you, Shanti, happy birthday to you.
मलाई त नगरे।
सरर सरर लाग्छ हिँडेको। आज हामीले स्कुटी नलगेर जाने विचारमा छौँ। बिहा भिड भएको बेला आएको के, यस्तो भिड त हुन्थेन। कस्तो टाइममा आएछन् यिनीहरू। मेरो बर्थडे भएर हो क्या भिड भएको हुनसक्छ है गाइस। त पनि फेरि हामी इन्ट्री गरिसक्यौँ फ्रीमा है फेरि। हजुर पनि छोरेपाटनको भन्नु होला, फ्रीमा इन्ट्री गर्नु होला होइन, त्यस्तो गर्नुहुन्न फेरि। अब हामी यहाँ सिक्का छिराउने भनेको, हेरौँ के हुन्छ। लक चेक गर्ने कि नगर्ने हो गाइस? के गर्नु मन छ?
हजुर, गर्नु न। म त
लक चेक गर्ने कि नगर्ने? गर्ने? ल ठिक छ।
दिदीहरू चाहिँ आफ्नो लक चेक गर्दै हुनुहुन्छ। सिक्का फालेर त्यहाँ बिचमा गोलो छ होइन, त्यहाँ पऱ्यो भने चाहिँ लक्की हुन्छ अरे, मायाको पुरा हुन्छ, के के भन्छ कि। म त लास्ट थाहा कि म लास्ट टाइम लक विचार गरिसकेँ, म लक्की नै छु। कतिचोटि आजमाने भन्ने होला कि लक पनि। वा, congratulation lucky people, successful person.
पानी सर बगिरहेको छ। हामीले हेरेर भ्यायौँ। अब हामी यहाँबाट निस्किहाल्छौँ। अब हामी गुप्तेश्वर मन्दिर जान्छौँ। यो चाहिँ गुप्तेश्वरी मन्दिर महादेवको। सामान किन्न सक्नुहुन्छ है, यस्तो दामी दामी ब्युटिफुल ब्युटिफुल सामानहरू हुन्छ, मालाहरू, हातमा लाउने ब्रेसलेटहरू। गुप्तेश्वर मन्दिरमा इन्ट्री भइसक्यो। यति भिड छ छ्या, यस्तो छ यहाँको सिन चाहिँ। म यहाँ छु। गाइस, यहाँको चाहिँ यस्तो छ लोकेसन, नो भिडियो। यहाँको दृश्य चाहिँ यस्तो छ। हामी साथ साथी यहाँ चाहिँ यस्तो दामी छ, बबाल ठाउँ। यस्तो पानी तप तप चुहिन्छ नि यहाँबाट, त्यही भएर यस्तो गिलो हुन्छ यो बाटो। यति धेरै भिड छन् मान्छे हो, कस्तो निसास सास फेर्न गाह्रो भएको जस्तो हुन्छ फेरि यहाँ। यस्तो भिड छ नि, यति धेरै भिड छ है प्रभु। तलसम्म गएनौँ किनभने लास्टै भिड थियो, त्यही भएर हामी फर्किहाल्यौँ। झ्याउ लाग्यो हामीलाई। अब हामी नेक्स्ट टाइम आउँछौँ। टेक अफ your footwear त्यस्तो भने, तर के भन्नु, नियमको पालना चाहिँ यस्तो छ फेरि यहाँको हालत। मान्छेहरू के भन्नु, जति पढ्यो त्यति एजुकेटेड हुँदै गए, त्यति झन् के भन्छन् बेकार हो कि खराब हुँदै पनि गएको छन्। त्यत्रो लेखिरहेछ नखोल्नु जुत्ता भनेर, त्यही पनि मान्छेहरू खोल्छन्। के भन्न सकिन्छ अब यसलाई? ल गाइज, हामी चाहिँ घरबाट निस्किहालेको। कस्तो स्कुटी निकाल्ने बेला चोट लाग्यो, म भ्लग स्टार्ट गर्ने बिर्सिहालेछु कि, दिमाग उड्यो मेरो। अब चाहिँ हामी जाँदैछौँ कोको बिच। हिजो जाने भनेको थियौँ, के के भयो, दिपालाई पनि सन्चो भएन, अनि त्यसपछि हामी घर फर्किहाल्यौँ। त्यसैले आज जाँदैछौँ। गाइज हेर्नुहोस् फेवातालको सिन लास्ट इन्डिङबाट बबाल देखिन्छ है यहाँ चाहिँ भ्यू। दामी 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 दामी। आज हाम्रो हेरौँ के हुन्छ, काइकिङ गर्ने सोच्नु पनि गरिदिन्छौँ है, जस चल्यो भनेखेरि। ल गाइस, हामी चाहिँ आइपुग्यौँ कोको बिच।
यस्तो दामी होइन, म त
हामी फाइनली आइपुग्यौँ। बवाल रहेछ गाइज, जस्तो देखेको थियौँ भिडियोमा त्यस्तै छ। हजुर पनि आउनु होला।
नमस्ते। दामी देखियो। कन्फ्युज भयौँ हामी कहाँ बस्ने भनेर। मेन्यु पढ्दैछन्, मेन्यु हेर्दा हेर्दै धेरै भयो मेन्यु यता हेर्नलाई गाह्रो भयो हामीलाई। Look at the view. चाहिँ खानेकुरा आयो है। अनि यहाँ चाहिँ फोटो सेसन हुँदैछ, अलिअलि फोटो भिडियो खिच्दै। हामी चाहिँ आज लास्ट रस्टमा छौँ, छिटो छिटो गरेर छिटो छिटो हामी घर जानुपर्ने छ, किनभने बर्थडे पनि गराउनु पर्ने छ नि त, त्यसैले। घरको लुक चाहिँ यस्तो रहेछ यहाँ घुम्नलाई। गाइस, यहाँको इन्भाइरोमेन्ट चाहिँ यस्तो थियो। हामी चाहिँ निस्केको अब यहाँबाट, किनभने हामीलाई हतार छ यसैले। बाई बाई गाइस। अब म आजको लागि मेरो यति नै, ए होइन, बाँकी छ, यिनीहरूलाई मैले पठाएको भ्लग अझै बाँकी छ। यहाँ चाहिँ यस्तो गाडी पनि रहेछ है। कस्तो देखेछौँ हामी? आजको आउटफिट चाहिँ यस्तो थियो है, भन्नै बिर्सेछु। इनड्राइभलाई कुर्दै हामी तिन तिनजना। इमोसनल भएको अवस्थामा चाहिँ धेरै पनि होइन, थोरै। तिनीहरू गइहाल्यो नि त, मलाई रुममा आउँदा नमजा लाग्यो। खै के भयो के भयो, कस्तो मलाई त बोल्न पनि आएन अहिले त। ल ठिक छ, जे भयो ठिक छ। तिनीहरूलाई चाहिँ मैले बस पार्क छोडेर भर्खरै आएँ। मोबाइल लैजानै बिर्सेको कि, दिमाग हेर न हतार हतार भएर। अनि त्यसपछि तिनीहरू त साँझ कति बजे पुग्छन्, 10-11 बजीतिर पुग्छन् होला। अब साँझ हल्का प्रोग्राम छ बर्थडेको, के कस्तो हुन्छ हजुरलाई म देखाइहाल्छु। गर्मी भयो क्या अहिले त कस्तो, म त केही मुडै आएन अब, खै के भनौँ कस्तो भनौँ। अब साँझ भेट्छु म हजुरसँग।
चाहिँ सिरिरी पार्नु भएको छ।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to you.
ल तिमी त जानु जाऊ।
गाइज, मेरो बर्थडे पनि भ्याइयो। अब यो चाहिँ मेरो बर्थडे गिफ्ट हो। कस्तो छ कमेन्ट गर्नु है। दामी दामी बर्थडे गिफ्ट पाएको छु मैले चाहिँ। बाई बाई, गुड नाइट सबैजनालाई। बिट्टु पोच्यो ए सबैजनालाई बाई बाई। सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, के कस्तो छ कमेन्ट पनि गर्नु होला।